रोपण यही प्रदेशबाट भयो। त्यही सङ्घीयताको अहिले हामी संविधानमा लिपिबद्ध भएर अहिले हामी तिनै तहको सरकार, सङ्घ, प्रदेश र स्थानीय सरकारमा यो संविधानको 72 सालको संविधानको कार्यान्वयनको क्रममा हामी छौँ। अहिले यो बेला संविधानलाई इमान्दारीका साथ कार्यान्वयन गर्ने बेला हो र म मध्य प्रदेशलाई, सरकारलाई धन्यवाद पनि दिन चाहन्छु यो मानेमा कि सङ्घीयता कार्यान्वयनको लागि, सङ्घीयता सबलीकरणको लागि जुन मध्य प्रदेश सरकारले विगतदेखि आवश्यकता परेको खण्डमा सङ्घीय सरकारलाई नै मुद्दा हालेर आफ्नो अधिकारहरू सुनिश्चित गर्नको लागि सङ्घीयताको तिनै तहको साझा सूची र तपाईँको एकल सूचीमा भएको अधिकारहरू प्रयोग गर्नको लागि जुन मध्य प्रदेशले भूमिका खेलेको थियो, त्यसप्रति पनि म सल्युट गर्न चाहन्छु। यो सङ्घीयता जसको लागि आएको थियो, त्यो समुदायले अहिले राम्रोसँग सङ्घीयताको आभासै गर्नु पाएको छैन, त्यसको अनुभवै गर्नु पाएको छैन र कार्यान्वयनमा इमान्दारिता नदेखाएको कुरा धेरै ठाउँबाट कोणबाट त्यो कुराहरू उठिरहेको छ। सङ्घीयताको जुन संविधानमा भएको अधिकारहरू कार्यान्वयन गर्नु पाएको छैन, अहिले फेरि संविधान संशोधन गरिरहेको छ। साँच्चीकै इमान्दारीका साथ यो सङ्घीयता, यो संविधान संशोधन गर्ने हो भने, यदि इमान्दारिता हो भने हामीले भन्ने गरेको छु, नेपालका आदिवासी जनजातिहरूले त्यसको स्वागत गर्दछ। हिजो संविधान जारी गर्दै गर्दाखेरि हामीले केही केही बुँदाहरू, हाम्रो प्रमुख बुँदाहरू हामीले त्यतिखेर कम्प्रोमाइज गरेको थियो। यदि साँच्चीकै इमान्दारी छ यो संविधान संशोधन हो भने हामी हिजो कम्प्रोमाइज गरेको ती अधिकारहरू, ती मुद्दाहरूलाई हामी फेरि जोडतोडका साथ उठाउनेछौँ। त्यसो भएको हुनाले अहिले हामी के अनुरोध गरौँ भने जसको लागि यो संविधान बनेको थियो, जसको लागि, जुन समुदायको लागि यो सङ्घीयता आएको थियो, त्यो सङ्घीयतालाई इमान्दारीका साथ कार्यान्वयन गर्नको लागि र अहिले फेरि कता कता सङ्घीयतामाथि नै प्रश्न चिन्ह उठाउने खालका आवाजहरू यसरी कता कता सुनिन्छ। अब हामी आदिवासी जनजाति, मधेसी, दलित, थारू लगायतको लागि म यो पत्रकार साथीहरू, आदिवासी जनजाति पत्रकार साथीहरू, पत्रकार महासङ्घ सबैलाई अहिलेको प्राप्त उपलब्धिहरूलाई त्यसो भएको हुनाले पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो बसाइमा तपाईँहरूले भोलि त देशमा पत्रकारहरूको घोषणापत्र आउँछ होला, ती घोषणापत्रहरूमा यी मुद्दा म अनुरोध पनि गर्न चाहन्छु। र अर्को कुरा, यही मध्य प्रदेशका वन मन्त्री यहाँ हुनुहुन्छ, आजको हाम्रो कार्यक्रमको प्रमुख अतिथि, आफ्नो व्यस्तता समयको बिच पनि यहाँ आएर उहाँले आफ्नो यो कार्यक्रमको सभा प्रमुख, यही मध्य प्रदेश हो सबैभन्दा ठुलो वन क्षेत्र भएको र अहिले हामीले सन् 2008मा आदिवासी जनजातिहरूको अधिकार र वन र त्यस्तै गरेर वनमा सञ्चित कार्बनको र हाम्रो अधिकारको कुरा त्यतिखेर हामीले सुरु गरेको थियौँ। अब 16 वर्ष पछाडि अहिले हामी त्यही वन क्षेत्रमा सञ्चित कार्बनको बेनिफिट सेयरिङको लागि हामी त्यतातर्फ लम्किसकेको छौँ। लाभको बाँडफाँड कार्बनबाट र अहिले अघि हाम्रो उपाध्यक्षज्यूले राखिसक्नु भएको छ, ठुलो मात्रामा रकम होल तपाईँको विश्व उसबाट नेपाल सरकारलाई प्राप्त भएको छ र यही मध्य प्रदेश लगायत आदिवासी जनजातिहरू जहाँ जहाँ वन क्षेत्र उसमा वन हिजो आदिवासी जनजातिहरूले संरक्षित गरेको वन क्षेत्रबाट यो कार्बनको व्यापारबाट आएको जुन तपाईँको बेनिफिटहरू आउँदैछ, त्यसको लागि पनि पत्रकार साथीहरूले ती अधिकारहरू हाम्रा हुन्, कार्बनबाट आउने जुन बेनिफिटहरू हाम्रो आदिवासी जनजातिहरूले, यहाँका स्थानीय समुदायले प्राप्त गर्नुपर्छ भन्ने कुराहरूमा तपाईँहरूको कलम त्यतातर्फ पनि तपाईँको चलाउनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। 74 सालको निर्वाचनमा बागमती प्रदेशको एउटा मान्य प्रदेश सभाको सदस्यको हैसियतले र यो बागमती प्रदेशमा पछि म क्याबिनेटको मन्त्रीको हैसियतले बागमती प्रदेशमा हिजो आदिवासी जनजातिहरूले उठाउँदै आएको अधिकार, सरकारी कामकाजीको भाषा तामाङ र नेपाल भाषालाई सरकारी कामकाजीको भाषा बनाउँदाखेरिको पहिलो क्याबिनेट बैठकको निर्णय गर्दाखेरिको एउटा तपाईँको सदस्य भएको नाताले पनि अब मधेसमा पनि चाँडै यहाँ धेरै भाषाहरू मैथिली, हिन्दी, थारू, भोजपुरी, अवधी भाषाहरूलाई सरकारी कामकाजी भाषाको रूपमा अगाडि बढाउनु हुनेछ भन्ने आग्रह र अनुरोध गर्दै नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट भव्य सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यही टुङ्गाउन चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन।